आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीसँग 94 वर्षको उमेरको आमा जो भद्रकुमारी घले नामबाट परिचित हुनुहुन्छ, उहाँको परिचय यतिमा मात्र सीमित छैन। उहाँका करिब करिब 300 जति पुस्तक लेखिसक्नु भएको छ आमाले र निकै नै चिर परिचित आमा हुनुहुन्छ। सबैको आशीर्वाद उहाँले हामीले लिनुपर्छ। आमाको आशीर्वाद हामी सबैलाई आवश्यकता छ। 94 वर्षको उमेरमा पनि यति धेरै उहाँसँग जोस जाँगर छ। उहाँले यो उमेरमा पनि अझै पनि लेख्ने क्रमलाई चाहिँ उहाँले छोड्नु भएको छैन। उहाँ शारीरिक रूपमा अलि अस्वस्थ भए पनि तर मानसिक रूपमा उहाँका कलमहरू कहिल्यै पनि बिरामी परेका छैनन्। उहाँले निरन्तर आफ्नो लेखन यात्रालाई अहिले पनि निरन्तर दिइरहनु भएको छ। हामी उहाँकै भद्रकुमारी घले उहाँको एउटा संस्था छ, त्यो संस्थाभित्र उहाँको यो पुस्तकालय हामीले पनि हेरिसकेका छौँ। 3 तलामा चाहिँ उहाँले चाहिँ राख्नु भएको रहेछ। आज आमासँग हामी केही उहाँको जीवनसँग रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ। यो भिडियो निकै महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। तपाईँ जो जसले हेर्दै हुनुहुन्छ तपाईँको लागि जीवन उपयोगी हुनसक्छ। एउटा 94 वर्षको आमाको कुराकानी तपाईँले सुन्नुभयो भने उहाँको आशिष लाग्नेछ। उहाँका कुराहरू सुन्नुहोस्, यति जीवन उपयोगी कुराहरू आमाले बोल्नुहुन्छ। आमा नमस्ते।
नमस्कार, धन्यवाद।
आमा, सुरुमा त अब स्वास्थ्य अवस्था के छ हजुरलाई सन्चो बिसन्चोबाट जाउँ न।
बाजु बाबु बुढा भयो, सब रङ्ग गयो, अगान भयो परदेश। यो सातवटी बुढी पालेको घर हो। मेरो आमा 104 वर्षको भएपछि स्वर्गवास हुनुभयो।
सातवटी बुढी। हजुर
यसरी बुढाबुढीलाई पालेको घरमा आज म बुढाबुढी कस्तो हुन्छ, सातवटी त बुढी पालेको हुन्थ्यो, आँखाले देखेर नहुने रहेछ, भोग्नु पर्दो रहेछ।
हजुर,
यस कारणले अहिले भोगाइमा छु।
भोगाइमा हुनुहुन्छ।
उठ्न कति गाह्रो, बस्न कति गाह्रो, हिँड्न कति गाह्रो, यस्तो अवस्थामा छु बाबु।
तर तपाईँको यात्रा, लेखन यात्रा, तपाईँको कलम कहिल्यै पनि बिरामी परेको छैन आमा।
तर विचार भित्र सोचाइमा धेरै परिवर्तन आउँदो रहेछ बाबु। अचेल त्यो पहिलेको म गार्गीजीलाई भन्थेँ, गार्गीजी एउटा आर्टिकल लेख्दा कस्तो भद्रा दिदी, आर्टिकल त्यसै लेखिन्छ, दुई चारवटा किताब अध्ययन गर्नु पर्यो, यसो गरेर अनि न आर्टिकल लेखिन्छ भन्नुहुन्थ्यो। त्यो बेलामा मलाई कस्तो लाग्थ्यो भने कुनै पनि सब्जेक्टमा दुई चारवटा आर्टिकल त यसै लेखिन्छ भने जस्तो लाग्थ्यो बाबु। अचेल त विचारै आउँदैन, विषय नै आउँदैन, शब्द नै पाउँदैन, खालि त्यही बुढेसकाल। मेरो त्यो किताबमा अहिले तपाईँलाई दिन्छु किताब, त्यो किताबमा 192वटा किताबको लिस्ट छ। त्यो लिस्टमा बुढौलीको गन्थन, बुढौलीको बटुलो आदि आदि भनेर लेख्न थालेँ मैले। किनभने बुढाबुढी पालेको त आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ।
हो नि।
अनि म आफ्नो भोगाई लेख्न थालेँ। यी सबै आफ्नो भोगाई लेखिराखेको छु। यिनलाई बोलाएको तपाईँले, यी त रैथाने हुन्।
आमा, अनि अब
र यसरी आजभोलि जिन्दगी जाँदैछ बाबु।
आमा, हजुर 94 वर्षको आमा हुनुहुन्छ। हजुरको दैनिकी 24 घन्टा कसरी बित्छ आमा? आम दर्शकलाई भनिदिनुहोस्, अहिलेका युवा पिँढीहरू यति अल्छी छन्। तपाईँ एउटा 94 वर्षको उमेरमा कति बजे सुत्नुहुन्छ, कतिखेर उठ्नुहुन्छ, के के गर्नुहुन्छ, तपाईँको दैनिकी एकचोटि भनिदिनुहोस् त आमा।
ल बाबु, अब यो 3 बज्नु लागेछ अघि।
दिउँसोको।
3 बजे यसो धेर खान्न, एउटा रोटी, अलिकति तरकारी, अनि एक पाकेट दुध ल्याएर बिहान दिउँसो बेलुका गर्छु।
हजुर हजुर।
त्यति खाएर अनिखेरि ओछ्यानमा सुत्नुभन्दा पहिले मुख सुख कुल्ला गरेर अनि अनुलोम विलोम गर्छु, यसो भगवान्लाई सम्झिन्छु। त्यसपछिबाट अनि विभिन्न भगवान्हरूको नाम जप्छु आधा घन्टा जति, अनि त्यहाँपछिबाट पल्टिन्छु।
आधा घन्टा भगवानको नाम जप्नुहुन्छ। हजुर,
यसो पल्टिँदा पल्टिँदा निदा आउँछ।
निन्द्रा लाग्छ है आमा? दिउँसो 3 बजे तपाईँलाई सुत्न निन्द्रा लाग्छ?
अनि घन्टा घन्टामा मलाई उठ्नुपर्छ बाबु बाथरुम।
ए हजुर।
उठेपछि फेरि निद चाहिँ आउँछ।
अँ।
अनि 10-11 बजे मेरो निद खुलेपछि मलाई निद आउँदैन बाबु।
रातिको 11 बजीबाट?
त्यसपछि 12 बजेपछि चाहिँ म उठ्छु, हात खुट्टा धुन्छु, फेरि भगवान्को नाम साम लिन्छु आधा घन्टा जति, त्यहाँपछिबाट लेख्न बस्छु।
हजुर।
सबभन्दा पहिले म अचेल भजन लेख्ने भएको छु।
भजन।
अनि पहिले एउटा भजन लेख्छु, त्यसबाट एउटा कविता लेख्छु, एउटा आफ्ना बारेमा, एउटा देशको बारेमा, एउटा निबन्ध चाहिँ र संसारमा घटेको घटनाहरू बारेमा, तिनवटा निबन्ध, एउटा भजन, एउटा कविता।
हजुर। अँ। अँ। हरेक दिन?
कुन प्रत्येक दिन
प्रत्येक दिन।
कुन बेलामा चाहिँ र यसो केही। अनि आजकल मैले त्यो 7 बजेको समाचारमा दुईटा गुरुले जीवन विज्ञान दिन्छन्।
हजुर।
जीवन विज्ञान सम्बन्धमा उहाँले आफ्नो विचार दिनुहुन्छ। त्यो विचार सम्बन्धमा मैले लेख्छु। र अब त्यो चाहिँ र एउटा
भाइ, चिया ल्याऊ भनेर। यता हेर्नु, चिया ल्याऊ।
बुक बनाउँछु भन्ने राखेको छु। राम्रो विचार दिन्छन्। आज जीवनलाई सक्रिय गर्न के चाहिन्छ?
अँ।
सक्रियता चाहिन्छ भनेर उहाँले आफ्नो दुईटा गुरुहरू छन्, एउटा रमेश नेपाल, एउटा चाहिँ एलपी भानु।
हजुर।
यी दुईटाका विचारहरू लेख्छु। के गर्छु बाबु, बिहान सुने अहिले बिर्सिहाल्छु,
अँ।
यस कारणले अहिले तिनका विचारहरू लेख्ने गरेको छु मैले। जति लेख्नु सक्छ लेखेर अनि एउटा बुक बनाउँछु भन्ने चाहना राखेको छु।
कति बजी उठ्नुहुन्छ आमा बिहानको? बिहान भनेपछि तपाईँ 12 बजी उठेपछि एकैचोटि?
बिहान 7 बजेको समाचार आउनुभन्दा आधा घन्टा पहिले 6:30 बजे
ए, राति तपाईँ 11-12 बजेपछि निरन्तर रातैभरि सुत्नुहुन्न?
म के गर्छु भने त्यसरी उठेर लेखिसकेपछि अनि 7 बजेको समाचार सुन्छु, 4 बजेको समाचार, अनि 5 बजेको समाचार, 6 बजेको समाचार, अनि 7 बजेको समाचारपछि म टिभी फेरि हेर्दिनँ, त्यसपछि अखबार पढ्छु।
ए, 4 बजेको। अँ। अँ। ए। अँ।
यो अगाडिको तिमल सिन्हाले पैसा अलिकति मलाई चाहिएको थियो भनेर 50,000 सापट्टि ल्याएको, 5वटा पत्रिका दिन्थ्यो। अहिले घटाउँदा घटाउँदा दुईवटा दिन्छ, एउटा गोरखापत्र, एउटा नै। अनि तल छोराले ल्याउँछ कान्तिपुर, त्यो कान्तिपुर पढेर छोरालाई पठाइदिन्छु। अनि गोरखापत्र नै पढ्छु। तब तक 9 बज्छ। 9 बजेपछि अनि नातिनीले, त्यसको आमाको कन्यादान पनि मैले दिएको, त्यसको कन्यादान पनि मैले दिएको, रश्मि रिमाल।
ए।
यसले भात पकाएर खुवाउँछ, बिहान भात पकाएर खुवाउँछ, दिउँसो टिभी माथि पुस्तकालय हेर्ने।
ए अँ।
अहिले यो केटो जो यहाँ खाट छ, यो पलाती मेरो, यो जन्मदा आमा स्वर्गवास भएको 6 वर्षकोमा बाबुले लिएर गएको थियो।
ए।
अहिले आएको महिना दिन पनि भएको छैन, 1 महिनाको तलब खायो भनौँ न। अब यो केटीहरू बुढी हुन्छन्, एउटा ठिटो त चाहियो भनेर राखेको छु। र केटो छ। अनि त्यसपछि बाटो भातसात खाएपछि ऊ त्यो कुनामा आउँछु, बार्तलीको त्यो कुनामा घाम आउँछ बाबु, बिहानदेखिको घाम आउँछ। आज बादल भएको हुनाले राम्रो घाम छैन, बेलुका त घाम बस्छ।
ए, घाम ताप्नुहुन्छ।
अनि त्यहाँ घाम ताप्छु म, घाम ताप्छु। 12-1 बजे यहाँ आउँछु। अनि यसो हर्लिक्स बनाएर दिन्छ यसले, त्यो खान्छु। अनिखेरि 2:30 बजेपछि कोठामा जान्छु, यसो तेलसेल घसिदिन्छ, औषधि सौषधि लगाइदिन्छ। 3 बजेपछि खाना ल्याउँछ तलबाट, खाएर अनिखेरि सुत्ने।
ए, आमाको दैनिकी यही नै हो है।
त्यही हो दैनिक।
भनेपछि दुध एक पोका दुध खानुहुन्छ? दुध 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 एक पोका दुध खानुहुन्छ दिनमा?
चुरोट दुध दिनमा एक पाकेट दुध खान्छु।
प्याकेटको दुध?
पाकेट।
बजारको दुध?
पहिले त 40वटा गाई पालेको बाबु, 1000 बङ्गुर, 1000 कुखुरा, 1000 माछा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे पालेको मान्छे हुँ।
तपाईँले? 15 बोरा महिनामा?
महिनामा 15 बोरा चामल खान्थे। अब यसरी काम गर्दाखेरि आज तक मैले कुनै व्यक्तिसँग एक पैसा मागेको छैन, न यो नेपाल सरकारसँग एक पैसा मागेँ, न यो च्याउपला जस्तो डोनरसँग मागेँ। कसरी यो बुढियाले यत्रो काम चलायो होला भनेर सोच्नुहुन्छ होला।
हो नि आमा, तपाईँ त एउटा महान हुनुहुन्छ।
बुद्धि चाहिन्छ अलिकति,
तपाईँलाई राष्ट्रले संरक्षण, तपाईँलाई राष्ट्रले चिन्नुपर्ने मान्छे हो। यत्रो तपाईँको 3 तलाको घरमा सबै पुस्तकालय, आफैले लेखेका किताबहरू छन्। यो त नेपालीको ठुलो गहना हो तपाईँ त।
बुद्धि चाहिँदो रहेछ बाबु। अनिखेर यसो विचार गरेँ, उपभोक्ता सहकारी खुलाएँ। अनिखेरि कृषि ब्याङ्कमा आफ्नो जो हैसियत छ देखाएर लोन दिने भयो। अनिखेरि उपभोक्ता सहकारी खुलाएपछि अनि एक ट्रक चामल ल्याउनलाई 10,000 त्यो बेलामा सस्तोको टाइम थियो, 2022 सालको कुरो।
हो नि।
अनिखेर त एक ट्रक चामल ल्याउने, सबभन्दा चामल कसले खाने बुझ्नुभयो? किराना दोकानवालाहरूले। ट्रक आउनुपर्छ पाएको छैन हत्ता र पत्ता मैले राखेको रेटमा आउने जाने भाडा, लोड अनलोड, अनि 10% ब्याज लगाएर राख्थेँ। त्यो बाहिर बिक्री गर्ने चामलभन्दा सस्तै पर्थ्यो, सस्तो पर्थ्यो।
ए।
अनि ती त्यही गर्ने सिधै मेरो बाबुको के जान्थ्यो अरे, एउटा कोठा राखेको थिएँ, अनि सिद्धिएर साथ अर्को पठा, अर्को भन्थ्यो, पठाइदिन्थ्यो। फेरि त्यही खानामा समस्या समाधान भयो बाबु। अनि एक दिन 3 बजे उठेर बङ्गुर चराउनु राजा महेन्द्रलाई भने, महिला सङ्गठनले काम गर्नु पर्यो भने। हस् सरकार। अब सबभन्दा पहिले त म्याट्रिक पछि जुन आमा बाबुले आफ्ना छोराछोरीलाई पढाउनु सक्दैन कलेज, म पढाइदिन्छु भने। मुखले भनेर मात्रै भयो बाबु, काम गरेर देखाउनु पर्यो। अनि बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, 40वटा गाई पाले, 15 बोरा चामल खाने मान्छे पाले भनेदेखि त्यस्तो प्रकारले जिन्दगी चल्यो। तर त्यो श्री पछि यताबाट नि बाटो भयो, उताबाट नि मैले भाडामा लिएको जमिन रेसन पास गरेर लिएँ ज्यापुसँग। रेसन पास गरेर ल्याएर आश्रम बन्दै बङ्गुरको खोर, कुखुराको खोर, माछाको खाल्टो साल्टो बन्दै जाँदाखेरि दुईतिर बाटो र झन्डै बाबु अहिले बालेनलाई दिने बेलामा 4 लाख जति भाडा उठ्थ्यो महिनाको। अनिखेर त त्यही भाडा साडा यसो गरेर त्यही किरानाको दोकानबाट आफूले खानेकुरो ल्याउँथे, सबै काम चलाएको थियो। बिजुली, पानी, बत्ती सत्ती सबै स्टाफ खर्चहरू सबै चलाएको थियो। अनि बालेनजीले भन्नुभयो कि म त डोजर लाउँछु भनेर, किनभने मेरो तन मनले यो सरकारलाई नै बुझाउने थिएँ, त्यो वडालाई बुझाउने थिएँ। त्यहाँ बनाउनु के बाँकी थियो भन्दाखेरि पाहुना घर एउटा बनाएको 22वटा खाटको, त्यो अनाथालयलाई दिएर पाहुना घर बनाउँदै थिएँ। एउटा हस्पिटल, एउटा फार्मेसी, एउटा ल्याब बनाउनु मात्रै बाँकी थियो बाबु, अरू सबै बनिसकेको थियो। उहाँले आएर त्यसो भन्नुभयो। उहाँले लिँदाखेरि मलाई यति चित्त दुखेको छैन,
है?
नमस्कार आमा, नमस्कार।
नमस्कार, चित्त दुखेको छैन, तर अलिकति कुरा नसुनिदिने।
के भइरहेको?
काठमाडौँको नगरपिता जस्तो भएपछि कुरा पो सुन्नु परेन।
तपाईँले भेट्न पाउनु भएन उहाँलाई?
4 घन्टा उसको ढोकामा गएर बसे, उसको सचिवहरूलाई भने, त्यस्ता पनि नगरपिता हुन्छन् त।
कठै। तपाईँलाई यति
म के भन्न गएको भने तपाईँ जे बनाए पनि आजको टेक्निसियनहरूलाई भन्नुहोस्, आजको टेक्निसियनहरूलाई भन्नुहोस्, र त्यो टेक्निसियनहरूले तपाईँलाई सुझाव दिन्छ, यो सबै चिजहरू नभत्काउनु। अब अहिले त त्यो मान्छे भाडामा बसेछ बाबु, उसलाई पुग्ने घर थियो त्यहाँ, 100-150 जना मान्छे बस्थे त्यहाँ, भने ऊ बस्नु सक्दैन थियो त्यहाँ।
हो हो नि।
उसलाई त मद्दत हुन्थ्यो, घर भाडा पनि लिनु पर्दैन थियो, जे बनाउँथ्यो त्यो आजको टेक्निसियनलाई बनाएपछि उसले त्यही वातावरणमा भनिदिन्छ नि, बगैँचा बनाउने भए पनि, आश्रम बनाउने भए पनि, समाजसेवा बनाउने भए पनि, जे बनाउने भए पनि। खैर त्यसमा मलाई केही गुनासो छैन। म जुन त्यो उहाँको ढोकाबाट फर्केर आएदेखिको मैले त्यो हेर्न गएको छैन बाबु,
ए
हेर्न गएको छैन।
4 घन्टा तपाईँ कुर्नुभयो, उहाँ हुनुहुन्थेन होला नि त कार्यकक्षमा बालेनजी। तपाईँ आउने,
के नहुनु कोठामा भित्रबाट फुत्त निस्केर यसो गरेर हेरेर हिँड्यो, नमस्कार पनि छैन, के छैन, कस्तो मान्छे रहेछ विचित्र।
अब तपाईँ आउनुभएको भद्रकुमारी घले आमा 94 वर्षको आमा आउनु भएको छ भनेर उहाँलाई जानकारी भएन कि?
उहाँका सेक्रेटरीहरूलाई भनेर पठाएको पठाएकै घन्टा घन्टामा।
त्यो त उहाँले गलतै गर्नुभयो। तपाईँ जस्तो आमाको आशीर्वाद लिनुपर्ने हो।
त्यस्ता मान्छे, त्यस्ता पनि नगरपिता छन्। अब के गर्नु, मान्नुपर्छ। सबैजना प्रशंसा गर्छन् त मैले पनि प्रशंसा गर्नु पर्यो।
उहाँ त्यस्तो मान्छे त होइन, फेरि उहाँलाई थाहा भएन होला, त्यस्तो मान्छे त होइन। उहाँले पनि कला संस्कृति साहित्यलाई मन पराउने मान्छे हो, माया गर्ने मान्छे हो उहाँ।
ए बाबु, त्यसैले उहाँलाई आशीर्वाद दिएको छु मैले।
अँ
त प्रधानमन्त्री बन भनेर मात्रै भएन नि, उहाँ पनि त्यो स्वभावको हुनु पर्यो नि। मैले त राष्ट्रपति बन्नुपर्छ भनेर भयो, तपाईँले भनेर भयो, उहाँले भनेर भयो, उहाँले भनेर भयो, उहाँले भनेर भयो। आफूलाई पनि परिवर्तन। म एउटी बाफी बुढीकी छोरी, 2 वर्षमा मेरा आमा बाबुले मलाई ओखलढुङ्गा पठाएका मेरा बाजे बजैको छेउमा। आज काठमाडौँमा आएर काठमाडौँमा बसेका, पढे लेखेका, अनुभव गरेका, काठमाडौँमा जन्मेका, काठमाडौँमा हुर्केका धनाढ्य यस्ता मान्छेहरूको सामने काम गरेर देखाएको छु बाबु।
हो नि।
आज तपाईँ नै प्रशंसा गर्नुहुन्छ, म एउटी बाख्री बुढीकी छोरी, जसो तसो ल त यताउति गरेर
तपाईँ आमालाई बाख्री बुढी भन्थे? के भन्नु खोज्नुमा, म के को छोरी भन्नुभयो नि?
बाख्री बुढीकी छोरी होइन, मेरा आमाको नाम त म भद्रकुमारी गले, मेरा बाख्रा चलाउँदैन गाउँमा बुढीहरू, त्यस्ती छोरी,
बाख्री बुढी आमाको नाम? ए ए ए ए अँ
त्यस्ती छोरी भनेको।
आमा, अनि पढाइ कति पढ्नुभयो तपाईँले? पढाइ, औपचारिक शिक्षा, सर्टिफिकेट?
7 वर्षको हुँदा त बुद्धि चाणक्य र दुर्गा कवच पढ्न पाएकी मैले।
बाबा।
मेरो सग्गे मामासँग सग्गे फुपूको बिहा भयो। अनिखेरि ती फुपूलाई साथी पठाइदिए मलाई मावाली घरमा।
हो।
मेरा बाजे रचन धुरन्धर सात गाउँका मुखिया। अनि तेस्रो स्वास्नी बिहा गरेर बजैहरू स्वर्गवास हुनुभएछ। अनि तेस्री बजैको छोराहरू मेरा उम्रका रहेछन्, पढाइरहेका रहेछ। मेरा बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, बाउको बाउ चाहिँ अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ भन्ने। अनि म खालि त्यही अङ्ग्रेजकी छोरी जस्तो हुन खोज्ने। अनिखेरि मावल गएका त फुपूसँग मावल गएको त बाजेले भन्नुभयो, ल तँ पनि पढ्न बस भन्यो। ओहो, अङ्ग्रेजको छोरी जस्तो पढ्न पाउने भएँ भनेर म पढ्न बसेँ बाबु। अनि 7 पुगेर 9 वर्षको हुँदा म मावलोबाट फर्कँदा गाउँभरिको स्वस्थानी पढ्थेँ म। जसले मिठो खान्थ्यो उसै घर पहिले जान्थेँ स्वस्थानी पढ्न। गाउँभरिको बुढीको चिठी पनि लेख्थेँ, गाउँभरिको बुढीहरूलाई चिठी पढेर पनि सुनाउँथेँ।
हो नि,
तर भाग्यमा भएपछि त्यस्तो हुँदो रहेछ, बुझ्नुभयो।
हो नि।
मलाई के भने मेरा माइला बाबुको जेठी स्वास्नी बाउलाई छन्, अनि साली लिएर गए बर्माका लाउरे, गोरखपुरमा लगेर राखे। अनि त्यो स्वास्नीलाई साथी को त फेरि म जानु पाएँ त्यहाँ पल्टन बजारमा मैले पढ्न पाएँ बाबु।
ए
अनि पल्टन बजारको स्कुलमा भर्ना भयो। दार्जिलिङकी मास्टरनी थिए। म अलि बालखामा ज्यादै फटाफुटु थिएँ के, त्यहाँ जाँदा त 11-12 वर्षकी भइसकेका थिएँ गोरखपुर जाँदा त।
अनि त्यो घरमा फ्ल्याट लिएर बर्माकी एउटा लोक्री स्वास्नी परिवार बसेको थियो। हामी दुई आमा छोरी चाहिँ र एउटा कोठा लिएर बसेको। ती माइजू उठ्नुभन्दा पहिले नै कसिङ्रा ससिङ्रा लाई वरी चाटचुट पारिदिन्थेँ म।
उम्,
त्यसो गरेपछि मासु र भात टन्न खान दिने। अनि तिनले मलाई स्वेटर बुन्नु, मोजा बुन्नु सबै सिकाइदिए।
हो।
अनि खुकुरी बाँध्ने फिता बुनेपछि मलाई एउटा फिता बुनेको 1 रुपियाँ दिनुहुन्थ्यो।
उम्,
त्यो त म त 3 दिन 4 दिनमा एउटा फिता बनाइदिन्थेँ।
ए
मासु भात पनि टन्न खानिदिन्थ्यो। त्यो माइजूलाई काम गर्नु दिन्न थिएँ। माइजूले यसो लुगा धुँदा मैले धोइदिन्थेँ सबै।
पहिलेदेखि तगडा तपाईँ कडा हुनुहुँदो रहेछ होइन आमा?
त्यस्तै थिएँ। उहाँ गएर पनि त्यसै जान्थेँ। त्यो यत्रो छोरो थियो त्यो हेडमा मिसको, त्यो छोरो बोकेर शिशु स्याहारमा लैजाने।
उम्, उम्,
अनि के अरे दिउँसो त्यो छुट्टी भएको बेलामा त्यो नानी बोकेर ल्याएर राखिदिने। अनि मास्टरनीको घरमा भएको भाँडा साँडा सबै माझिदिन्थेँ, पोचा सोचा लगाइदिन्थेँ सबै। अन्त टन्न खाजा खानु पाइन्थ्यो।
उम्। अहिले हजुरलाई केही रोग छैन, सुगर प्रेसर, आनन्द मजाले चिनी हालेको चिया, दुध चिया मजाले खानुहुँदो रहेछ।
खान्छु खान्छु।
अहिले त सानै उमेरदेखि सुगर अरे प्रेसर अरे के हो त आमा, के कारणले यस्तो भयो त?
अरे बाबु, 3-3 चोटि टिभी भएर त्यो मुखबाट रगत आएको त नि, तगारी त्यो सिमेन्टी बोक्ने तगारी थाप्यो, तगारी नै भर्यो, बाल्टी थाप्यो, बाल्टी नै भर्यो बाबु रगतले।
उम्, उम्,
मान्छेको जिउमा यति रगत हुँदो रहेछ भन्ने मैले बल्ल थाहा पाएँ।
हो।
म नर्स पनि फेरि तपाईँको 2004 सालमा गान्धी आश्रममा 5 वर्ष बसेको, अनि विनिता पास गरेको।
नर्स। ए हजुर।
त्यहाँबाट काठमाडौँ आएको त कौन पुछे केसरीका दालका भाउ। अनि फेरि फरक्कसँगले गएर नर्स भएर आएँ 3 वर्षमा। अनि 2013 साल तक जनकपुरमा नर्स भएर बसेँ।
उम्, हजुर।
अनि त्यसपछिबाट गएर मैले काशी विद्यापीठमा शास्त्री पास गरेँ। लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गर्ने मान्छे मै हो
उम्, हजुर आमा।
भन्नेदेखि शास्त्री पास गरेको छु बाबु मैले।
हो आमा, हुन्छ आमा। अब हामी राजनीति कुराकानी गर्नु पर्यो आमा। अब राजनीति
लु गर, लु सोध्नुहोस्, यहाँ अरू भाइहरू पनि आछन्।
हो, अब राजनीतिक कुराकानी गरौँ है।
ल।